पृथ्वी राजमार्गमा राति भीषण दुर्घटना, 68 यात्रुमध्ये 37 घाइते, 34को काठमाडौँमा उपचार हुँदै। एसईई नतिजा 29 दिनमै सार्वजनिक, 65.98% विद्यार्थी उत्तीर्ण, 48,000 भन्दा बढीको ए प्लस। सरकारको नीति तथा कार्यक्रम सीमा विवाद कूटनीतिक संवादबाटै सुल्झाइने, नेपाललाई विश्व आध्यात्मिक केन्द्र बनाउन देवभूमि नेपाल अभियान घोषणा। नीति तथा कार्यक्रममाथि आजदेखि संसदमा छलफल सुरु हुँदै जेठ 15मा बजेट आउने। हिमाली र पहाडी भेगमा वर्षा र हिमपातको सम्भावना, तराईमा आंशिक बदली। विदेशी मुद्राको दर अपडेट, डलरको वृद्धि दर 152 रुपैयाँ 80 पैसा पुग्यो। विश्वकप फुटबल सुरु हुन एक महिना बाँकी, 48 टिम र 104 खेल सहितको महाकुम्भ। र थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावार्ता जेलमुक्त, प्यारोलमा रिहा। अब समाचार विस्तारमा सुन्नुहोस्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 बैरेनीमा तीनवटा सवारी साधन एकै ठाउँ ठोक्किँदा 37 जना घाइते भएका छन्। गैराती 11:30 बजे काठमाडौँबाट चितवनतर्फ गइरहेको बागमती प्रदेश 03001006 नम्बरको ट्रकलाई बागलुङतर्फ गइरहेको बागमती प्रदेश 01006 ख 7479 नम्बरको बसले पछाडिबाट ठक्कर दिएको थियो। त्यसपछि सो बसलाई वीरगञ्जतर्फ गइरहेको अर्को बसले पछाडिबाट ठक्कर दिएको थियो। तीनवटा सवारी साधनमा रहेका जम्मा 68 यात्रुमध्ये 37 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं डीएसपी प्रकाश दाहालले जानकारी दिएका छन्। बैरिनी अस्पताल र स्मारिका मेडिकल हलमा उपचार गराएर 3 जना डिस्चार्ज भइसके पनि बाँकी 34 जनाको काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार जारी छ। गैराती नै काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै 19 जना र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 9 जनालाई पठाइएको थियो। प्रहरीले दुर्घटनामा संलग्न दुईवटा बस र ट्रकका चालकलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा 29 दिनमा सार्वजनिक गर्यो। सोमबार सार्वजनिक गरेको नतिजामा 65.98% विद्यार्थी ग्रेडेड भएका छन्। यो नतिजा गत वर्षभन्दा 4.17%ले बढेको हो। 2081मा 61.81% विद्यार्थी ग्रेड भएका थिए। यस वर्ष परीक्षामा सबैभन्दा बढी जिपिए 3.60देखि 4.00 ल्याउने विद्यार्थीको सङ्ख्या 48,392 छ। 4,30,667 विद्यार्थीमध्ये सबैभन्दा बढी 3.60देखि 4 जिपिए ल्याउनेको छ। जिपिए 3.20देखि 3.60सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 80,372 रहेको छ। नेपालले सीमा विवाद वार्ताकै माध्यमबाट समाधान गर्न चाहेको कुरा दोहोऱ्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदमा सोमबार प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, सीमा विवादको समाधान कूटनीतिक संवाद मार्फत खोजिनेछ। सरकारले 20 वैशाखमा लिपुलेख पासको सन्दर्भलाई लिएर भारत र चीनलाई पत्राचार गरेको थियो। दुवै छिमेकीलाई एक हप्ताभित्र मात्र कूटनीतिक नोट पठाएको पृष्ठभूमिमा सरकारले ल्याएको नीति तथा कार्यक्रममा परेको यस्तो वाक्यांश अर्थपूर्ण हुने जानकारहरूको भनाइ छ। यसैबीच सरकारले नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रका रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार सङ्घीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सो कुरा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रम सोमबार सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभयो। त्यसपछि सांसदहरूले दलीय प्रतिनिधित्वका आधारमा धारणा राख्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममा छलफल सकिएपछि जेठ 15 गते सरकारले नयाँ बजेट प्रस्तुत गर्नेछ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव छ। आज बिहान गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ। साथै बाँकी प्रदेशहरूमा आंशिक बादल लागिरहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज दिउँसो भने कोशी र बाँकी प्रदेशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। साथै तराई भूभागमा भने आंशिक बादल लाग्ने भएको हो।
कोशी, बागमती, गण्डकी र बाँकी हिमाली तथा पहाडी तराई भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। बैंकले अमेरिकी डलर एकको खरिद दर 152 रुपियाँ 20 पैसा र बिक्री दर 152 रुपियाँ 80 पैसा निर्धारण गरिएको छ। त्यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 110 रुपियाँ 30 पैसा र बिक्री दर 110 रुपियाँ 73 पैसा। क्यानेडियन डलर एकको खरिद दर 111 रुपियाँ 40 पैसा र बिक्री दर 111 रुपियाँ 84 पैसा तोकिएको छ। अब खेल समाचार। फिफा विश्वकप 2026 सुरु हुन अब एक महिना बाँकी छ। विश्व फुटबलको महाकुम्भको रूपमा रहे पनि यसपटक फिफा विश्वकपको खासै चर्चा हुन सकेको छैन। पश्चिम एसिया युद्धको असर, इरानले विश्वकप नखेल्ने धम्की अनि अमेरिकामा फरक टाइम जोनमा हुने खेलले गर्दा विश्वकपको रमझम खासै देखिएको छैन। तर यसपटकको विश्वकप अहिलेसम्मकै ठूलो हुनेछ। एकैपटक 3 देशले विश्वकप आयोजना गर्नेछन्। अहिलेसम्मको धेरै 48 टिमले विश्वकप खेल्नेछ। 39 दिनसम्म चल्ने विश्वकपमा कुल 104 खेल हुनेछ अनि टिम सङ्ख्या बढ्दा विश्वकपमा नकआउटमा एक चरण पनि थपिएको छ। उद्घाटन खेल मेक्सिकोमा हुनेछ भने फाइनल अमेरिकामा हुनेछ। फिफा विश्वकप 2026 यसपटक उत्तर अमेरिका महादेशको 3 राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुनेछ। विश्वकप जुन 11 देखि जुलाई 19 सम्म चल्नेछ। अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावार्ता भ्रष्टाचारको मुद्दामा जेल भुक्तान गरी रिहा भएका छन्। राजधानी ब्याङ्ककको जेलबाट उनी रिहा भएका हुन्। भ्रष्टाचारको आरोपमा एक वर्षको सजाय पाएका थाक्सिनले 8 महिना जेल सजाय भोगिसकेका थिए। न्याय मन्त्रालयको एक समितिले उनको राम्रो आचरण, बढ्दो उमेर र पुनः अपराधको कम सम्भावनालाई ध्यानमा राख्दै प्यारोल स्वीकृत गरेको छ। दशकौंदेखि विवाद र राजनीतिमा ध्रुवीकरणको केन्द्रमा रहेका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन स्थानीय समयअनुसार सोमबार बिहानै जेलबाट रिहा भएका थिए। उनको स्वागतका लागि ब्याङ्ककको केन्द्रीय कारागार कोलोङ प्रेम बाहिर केही सङ्ख्यामा समर्थक र आफन्त भेला भएका थिए। रिहाईपछि पहिलो पटक सार्वजनिक रूपमा देखिएका सिनावार्ताले सञ्चार माध्यमसँग भने कुनै प्रतिक्रिया नदिएको समाचार संस्था एएफपीले जनाएको छ। हवस् त, यिनै खबरहरूसँगै अहिलेलाई खबरको सिलसिला यति नै। भोइस अफ कोकिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।